नमस्कार दर्शकहरू, तपाईहरुलाई हाम्रो च्यानल मेची अपडेटमा स्वागत छ। आज तपाईहरुलाई हाम्रो करेसाबारी देखाउन गइरहेका छौँ। करेसाबारीमा फलेका विभिन्न सागपातहरू पनि देखाउन गइरहेका छौँ। तपाईहरुले भिडियोमा देख्न सक्नुहुनेछ इस्कुसको मुन्टाहरू। यो हाम्रो आफ्नै बारीमा फलेको एकदमै मुलायम कलिला मुन्टाहरू हुन्। यो चाहिँ खाएमा, पकाएर खाएमा सागमा पाइने सम्पूर्ण भिटामिन मिनरलहरू प्राप्त गर्न सकिन्छ। त्यसै गरेर यो पनि हाम्रो बारीमा फलेको इस्कुस हो। तपाईहरुलाई अझ हामी इस्कुसको बारी नै देखाउन गइरहेका छौँ। त्यसै गरी तपाईहरुले भिडियोमा देख्न सक्नुहुनेछ हाम्रै बारीमा फलेका इस्कुसका 8-10 दानाहरू, 8-10वटा दानाहरू। यो चाहिँ हाम्रो आफ्नै बारीमा फलेको इस्कुस रोप्न अत्यन्तै सजिलो छ। इस्कुसको दानो, टुसो पलाउँदै गरेको दानो चाहिँ बजारमा इस्कुस किन्न गएको बेलामा ल्याएर तपाईहरुले माटोमा रोप्नुभयो भने 2-3 महिना पछाडि इस्कुस मजाले फल्दछ। त्यसै गरी हजुरहरूले देख्न सक्नुहुनेछ दृश्यमा लट्टेको साग। यो हाम्रो आफ्नै बारीको लट्टेको साग हो। यसलाई चाहिँ बारीबाट चुँडेर राम्रोसँग केलाएर चाहिँ पखालेर पकाएपछि आइरन मिनरल्सहरू चाहिँ धेरै प्राप्त हुन्छ। यो चाहिँ लट्टेको बिरुवा हो। त्यसै गरेर यो लट्टेको साग हो, बारीबाट भर्खर टिप्दै गरेको। त्यसै गरी यो बेथुको बिरुवा हो। यो चाहिँ छिप्पिएर यसको चाहिँ बिउ चाहिँ पाक्न सुरु भइसकेको छ। यो चाहिँ अब रातो भइसके पछाडि यसलाई चाहिँ हामी बारीबाट झिकेर सुरक्षित भण्डारण गरेर फेरि अर्को सिजनमा बेथु उमार्न सक्छौँ। त्यसै गरी हजुरहरूलाई हामी हाम्रो बारीको टमाटर पनि देखाउन गइरहेका छौँ। यहाँ चाहिँ टमाटर फलिरहेछ, दुई चारवटा पाकेका पनि छन्, काँचो पनि छन्। त्यसै गरेर यो बेथुको बिरुवाहरू अत्यन्तै छिप्पिएको बिरुवाहरू छ। बिउ लाग्न सुरु भइसकेको छ। यो 1-1.5 महिना पछाडि यो बिउ पाकेर चाहिँ भण्डारणको लागि योग्य हुन्छ। त्यसै गरी हजुरहरूले देख्न सक्नुहुनेछ फर्सीको बिरुवा रोपेको। यो फर्सीको बिरुवाको वरिपरि काँचो गोबर चाहिँ लगाइएको छ। यो काँचो गोबरले चाहिँ फाइदा के हुन्छ भने पानी लगाउन बिर्सियो भने पनि चिस्यान कायम राख्दछ। एक हप्तासम्म पनि चिस्यान कायम राख्दछ। यो फेरि एकदम बलौटे माटो हो। बालुवामा पानी धेरै अडिन सक्दैन। उखानै छ नि त बालुवामा पानी भन्ने। किन भनेको भने बालुवामा पानी धेरै बेर अडिन सक्दैन भनेर। यो पनि सानो बिरुवा हुर्कँदै गएको छ। यो बिरुवा चाहिँ अलिक ठुलो भइसकेको छ। फर्सीको मुन्टा ल ल देख्न सकिन्छ। त्यसै गरेर यहाँ पनि फर्सी छ। अब अर्कोतिर झन् लह लह भएको हामी फर्सीको मुन्टा देखाउन गइरहेका छौँ अथवा फर्सीको बिरुवा देखाउन गइरहेका छौँ। भिडियोमा देख्न सक्नुहुनेछ हजुरहरूले फर्सीको चिचिला लाग्दै गरेको। यो चाहिँ अलिक ठुलो भएको छ। त्यसै गरेर फर्सीको पहेँलो फुल, जहाँ चाहिँ पोलिनेसनको लागि सानो माउरी जस्तो किराहरू यहाँ रहेका छन्, जसले चाहिँ पोलिनेसनमा हेल्प गरेर फर्सीको गट्टा फल्नलाई सहयोग पुर्याउँदछ। त्यसै गरेर यहाँ फर्सीको मुन्टाहरू लह लह छ, त्यहाँ चिचिला लाग्दै गरेको छ, त्यहाँनिर ठुलो फुल छ। यहाँनिर हेर्न सक्नुहुनेछ हजुरहरूले फर्सीको चिसिलो गट्टा कति राम्रो छ हेर्नु त। फर्सीको फुल।
हजुरहरूकोमा पनि करेसाबारी छ भने यसरी नै फुर्सद भएको समयमा विभिन्न सागसब्जीका बिरुवाहरू रोपेर आफूलाई चाहिने साग फलाउन सक्नुहुन्छ। भिडियोमा यहाँ लट्टेको बिरुवाहरू चाहिँ देख्न सक्नुहुन्छ। लट्टेको साग भन्छ यसलाई। यो चाहिँ यतिकै टिपेर यसको जरा फ्याँकेर अनि पखालीवरी काटेर चाहिँ पकाएमा चाहिँ पकाएर खाएमा लट्टेमा पाउने सम्पूर्ण पोषक तत्त्वहरू प्राप्त गर्न सकिन्छ। यो चाहिँ घिरौँलाको बिरुवा हो। अब हामी तपाईहरुलाई इस्कुसको झाङ देखाउन गइरहेका छौँ। यो दृश्यमा देख्नुभएको हजुरहरूले इस्कुसको झाङ हो।
बारीमै आउनु है काकी।
इस्कुसहरू लटरम्म फलिरहेको देख्न सक्नुहुनेछ हजुरले। दृश्यमा कति राम्रोसँग फलेको छ। हजुरहरूले पनि फुर्सदको बेलामा आफ्नो करेसाबारीमा काम गरेर यस्तै सागसब्जीहरू बिरुवाहरू उमार्नु भयो भने चाहिँ भारतबाट खरिद गर्ने फलफुल सागसब्जीहरू चाहिँ कम हुन्छ, जसले चाहिँ हाम्रो देशको आर्थिक गतिविधि बढाउनलाई, जीवनस्तर उकास्नलाई अत्यन्त सहयोग पुर्याउँदछ। हजुरहरूले देख्न सक्नुहुन्छ लटरम्म फलिरहेका इस्कुसहरू, अत्यन्त धेरै इस्कुस फलिरहेका छन्। साथीहरू, इस्कुस रोप्न र फलाउन अत्यन्त सजिलो छ है। बजारमा चाहिँ इस्कुसको सिजनमा छिप्पिएका टुसोहरू पलाउँदै गरेका इस्कुसहरू लिएर आउने, माटोमा रोप्ने, रोपिसके पछाडि केही समय पछाडि त्यसलाई पानी र मल पर्याप्त मात्रामा हाल्ने। इस्कुस रोप्दाखेरि चाहिँ इस्कुसको जुन आउँदै गरेको बिरुवालाई चाहिँ माटो माथि देखिने गरेर गाड्नुपर्छ। केही समय पछाडि त्यही टुसोबाट चाहिँ ठुलो बिरुवा हुन्छ र यसरी इस्कुसहरू फल्दछन्। मजाले लटरम्म धेरै इस्कुसहरू फलिरहेका छन्। यो चाहिँ इस्कुसको बिरुवालाई हामीले चाहिँ चाङ लगाएर चाहिँ रोपेका छौँ, त्यही भएर अत्यन्त धेरै इस्कुसहरू फलिरहेको हामी देख्न सक्छौँ। इस्कुसको बिरुवाको चाङको मुनि चाहिँ टमाटरका बिरुवाहरू पनि देख्न सक्नुहुनेछ। यसरी सानो करेसाबारीमा इस्कुस, फर्सी, लट्टे, पालुङ्गो, टमाटर धेरै थोक हामीले फलाएका छौँ। आफ्नै बारीको अर्ग्यानिक सागसब्जीहरू खानलाई चाहिँ यसले प्रचुर मात्रामा सहयोग पुर्याएको छ। यसरी नै तपाईहरूलाई जानकारीमूलक भिडियोहरू लिएर हामी समय समयमा आउने नै छौँ। त्यसको लागि हजुरहरूले हाम्रो च्यानल चाहिँ लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुन अनुरोध गर्दछौँ। सकारात्मक कमेन्ट र सुझावहरूको पनि अपेक्षा गरेका छौँ। हाम्रो च्यानल सब्सक्राइब गरेर च्यानलको फलोवरहरू बढाइदिनु हुन अनुरोध गर्दछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो च्यानलको नाम हो मेची अपडेट। हस्त धन्यवाद। इस्कुसको फुल, सेतो फुल देख्न सक्नुहुन्छ, फलिरहेको इस्कुस। हाम्रो भिडियो हेरेर हामीलाई यतिन्जेलसम्म साथ दिनुभएकोमा धन्यवाद। हस्त नमस्ते।